2081 साल असोज 11 गतेको यो वर्ष होइन, यो खोलाको आन्दोलन हो। पानी पसेको थियो, ध्वस्तै बनाइसकेको छ। यो प्लटिङको वाल हो, यो प्लटिङको वाल पुरै भत्काएर खोला यताबाट चाहिँ सिधै छिर्यो। खोलाको बाटो यतातिर होला सायद। यता धानबारी, अनि यता घरबारी, अनि यता पानीबारी। है, यस्तै छ घरको अवस्था। स्टिलको यहाँ अस्तिको बाली यो सबै पुरै थियो, भाँचे लगेको थियो, यसरी डुबेर आएको छ। ल है त, अब यहाँनिर यसो जाँदैछौँ, ऊ यहाँसम्म जाने हो। अनि यतापट्टि पनि घर छ है, यसरी पुरै डुबाउ। अब खोलाको भाग चाहिँ कहाँनिर भन्यो भनेदेखि यहाँनिर कुन चाहिँ कुन चाहिँ भनेर एकदमै कन्फ्युज छ। खास खोलाको बाटो भनेको चाहिँ यो हो है, यो हो खोलाको। अस्ति त यो पनि देखिँदैन थियो। अनि पानी माथिबाट सबै आएको छ यता। पानी त पर्दैछ कि हो? अस्ति यहाँ माछा पनि समाएको थियो है। आज फेरि यहाँ बाढी परेर यहाँ खत्तमै यो पारी सानो गाउँ, यता चाङ्गाथलीबाट चाहिँ यो आजको यो बाढीलाई चाहिँ मैले खिच्दैछु भने यहाँ धान पुरै पाकिसकेको, धान पाकिसकेको। अब बाढीले यतातिर खत्तमै पार्यो, नष्ट गर्यो। मुखमा पस्नै आँटेको भात यो खोसे जस्तै यो बाढीले गरिदिएको अवस्थामा यहाँ देख्न सकिन्छ। अनि ऊ यो घर पनि अब लगभग अगानतिर त पानी पसिसक्यो होला। अनि अस्तितिर पनि पुरै यतातिर चाहिँ डुबाउ भएको थियो भने अहिले पनि पुरै डुबाउ रहेछ है त, यो अवस्थामा छ। अनि यहाँ मुनितिर पनि पुरै डुबाउ। अहिले चाहिँ यो असोज महिना, असोजको महिना खै कति गते हो थाहा भएन। जस पानी चाहिँ यसरी उर्लिरहेको छ। पानीले यो खोलाको छेउछेउ भएको धानबारीहरूलाई चाहिँ नष्टै खत्तमै अवस्थामा पुऱ्याएको अवस्था छ है त। ल है त, यो अवस्था छ। अझै म तल नजिक गएर चाहिँ नजिक, त्यसकै नजिकमा छेउमा गएर यो पुल छ यहाँनिर सानो, यो पुलमा गएर पनि म यहाँहरूलाई आज चाहिँ म अपडेट गराउने छु है त। यतातिरको सबै कुरा चाहिँ म देखाउने छु। अब खोलाको भाग चाहिँ कहाँनिर भन्यो भनेदेखि यहाँनिर कुन चाहिँ कुन चाहिँ भनेर एकदमै कन्फ्युज छ। तर पानी बग्ने भनेको यतापट्टिको ऊ यो गाडीको छेउ, यो उतापट्टिको साइडबाट चाहिँ झरे खोला हो। यो सबै उतापट्टिको प्लटिङ हो। यो प्लटिङले गर्दा खोला एकदमै सानो, एकदमै सानो अवस्था बनाएको छ। खोलाको बाटो भनेको चाहिँ यो हो। अब यो खोला अब यसो अनुमान लगाउने भने यो खोलाले पनि एउटा आन्दोलनै गरेको, यसपाला 3 पटक भइसक्यो यहाँ खोलाले यस्तो बिगार गरेको हो कि यसको आन्दोलन हो। मान्छेले पनि आफ्नो हक अधिकारको लागि जति त्यहाँनिर आन्दोलन गर्छ नि, खोलाले पनि यो आफ्नो हक अधिकार खोजेको भन्छु म चाहिँ है। ल है, अब तलतिरको अवस्था देखाउनको लागि म चाहिँ यहाँबाट अब सट्ट हिँडेर जानुपर्ने हुन्छ। अब म जाँदैछु। मेरो पछाडि देख्न सक्नुहुन्छ, त्यही हो पानीको बहाव भनौँ कि पानी बढेको भनौँ कि के भनौँ होइन। आमामा, ल है, यी 5 बज्नु भन्दैछ। यो 5 बज्नु भन्दै गरेको अवस्थामा पानी यताबाट यसरी डुबेर आएको छ। ल है त, अब यहाँनिर यसो जाँदैछौँ, ऊ यहाँसम्म जाने हो। अनि यतापट्टि पनि घर छ है, यसरी पुरै डुबाउ। अनि यतापट्टि पनि घर लडिँदैन। अनि यतापट्टि पनि पुरै नि, यो घरतिर त अब बस्न सक्ने अवस्था छैन, मुनि त माथि मात्रै हो। ल हेर्नुहोस् त, यहाँनिर यो भन्नुपर्छ पानीको आन्दोलन, यो खोलाको आन्दोलन हो। यो के होइन, खोलाको आन्दोलन हो। एक आँटे चिप्लो चिप्लो रहेछ बाटो। अनि यहाँनिर चाहिँ पुरै भत्काइदिएको थियो। यदि यो नबारेको भनेदेखि यो सब यता घर पनि लान्थ्यो। अब खोला बारेपछि यस्तै हो। आमामा, ल यहाँनिर चाहिँ पुल छ। अस्ति यो पुललाई पनि पुरै थिचेको थियो है, यहाँ माथि चढेको थियो अस्ति। ए डरै लाग्दो रहेछ। ल यस्तो ठुलो छ। खास खोलाको बाटो भनेको चाहिँ यो हो है, यो हो खोलाको। अस्ति त यो पनि देखिँदैन थियो। अनि पानी माथिबाट सबै आएको छ यता। अस्ति त यो टरले पनि आधा छोपेको थियो, यो टरहरू अस्ति केही पनि थिएन। अनि आमामामामा, आमामा, कस्तो मुस्लो हौ। यो पुरै भत्काइदिएको थियो, यो बारेर। यो नबारेको भने त्यो घर पनि जान्थ्यो। धन्न यो चाहिँ समयमा बारेर अब ऊ यताबाट पनि उता जान खोजिरहेको छ। अवस्था भनेको यस्तै छ यो खोलाको।
आन्दोलन हो यो खोलाको आन्दोलन चाहिँ अब कसले सुन्छ थाहा छैन। यहाँनिर चाहिँ घरमा रहेछ है मान्छे, यो घर, त्यहाँनिर एकजना मान्छे भिडियो बनाउँदै निस्किँदै रहेछ है। यस्तै छ घरको अवस्था, घरको अवस्था यस्तै छ। अनि यहाँनिर चाहिँ घरको मान्छे यस्तै छ, पुरै घर डुबाउ। एकजना चाहिँ छाता ओढेर आफ्नो घर जाँदै हुनुहुन्छ, आफ्नो घर होला कि उद्धार गर्नु गएको हो कि।
2081 सालको 11 गतेको बाढीको घटनाहरू यस्तो छ।
आज कति गते रे?
आज 11 गते 2081 सालको
असोज 11 गते, 2081 साल असोज 11 गतेको यो वर्ष होइन, यो खोलाको आन्दोलन हो।
असोज 11 गतेको वर्षाको पानी पोखरा पूजा भइरहेछ।
यो चाहिँ ठ्याक्कै म डनबसको पछाडि आइसकेको छु। यो डनबसको पछाडिबाट चट्ट पानी परेको कुरा चाहिँ म देखाउने छु है त। अहिले चाहिँ म डनबसको पछाडिपट्टि, यो चाहिँ गोदावरी पुल हो, ए गोदावरी खोला तर्ने पुल हो। पहिला चाहिँ अस्तितिर भने यो पारिपट्टि पुरै पानी आएको थियो भने आज असोजको 11 गते साँझको समय बेलुकातिर हो यो पानी यति बहाव बढेको छ कि पानी त त्यस्तो ठुलो त परेको छैन, तर बिहानदेखि लगभग सानो सानो भए पनि एकदमै लामो समय भइसक्यो। त्यही भएर पानीको अवस्था त त्यति ठुलो त नभनौँ, तर पनि यो समय अनुसार, यो असोजको समय अनुसार चाहिँ पानी बढेकै ठुलै हो भन्नुपर्छ है। तलतिर पनि मैले तपाईँलाई देखाइसकेको छु, त्यो तलतिर पनि पानीले चाहिँ एकदमै यो खोलाले धानबारी नै पुरै सखाप पार्ने अवस्थामा, बिगार्ने अवस्थामा देख्न सकिन्छ। अब यहाँनिर देख्न सकिन्छ भने यो अस्ति चाहिँ यो उताको डनबस है, डनबस स्कुल हो। यो डनबसको स्कुलको छेउमा पुरै पानी त्यहाँभित्र छिरेको थियो, यो पारिपट्टिकोमा पुरै पानी पसेको थियो। अब यसो आकाशतिर हेर्दाखेरि रातभरि पानी पऱ्यो भने अस्तिको अवस्था नहोला भन्न सकिन्न है। अहिले भने चाहिँ यस्तो छ पानी, अहिलेको अवस्थामा भने पानी अब त्यति ठुलो त नभनौँ, तर अवस्था हेर्दाखेरि यो ठुलै छ। यो अवस्था एकदमै ठुलो, डरलाग्दो। अस्ति यतातिर पुरा तर्न सक्ने अवस्था थिएन, अनि उयो घरभित्र पानी पुरै पसेको अवस्था थियो भने आज भने त्यस्तो ठुलो छैन। अब एकछिन पानी पर्ने अवस्था चाहिँ निरन्तर छ। एकछिन अब पुरै यतातिर पस्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ है त। अनि हेर्नुहोस्, अस्ति यो डनबसको स्कुल हो, यो डनबसको पुरै यो वालहरू पुरै भत्काएको अवस्था थियो भने अहिले त्यहाँसम्म पानी पुग्न सकेको छैन। यसलाई चाहिँ पछि फेरि यो बारेर चिटिक्क पारेको अवस्था देखिन्छ। अब फेरि पानी पर्यो भने के गर्छ थाहा छैन। हेर्नुहोस्, यता धानबारी, अनि यता घरबारी, अनि यता पानीबारी, यस्तै छ। आमाम, यता तर्न सकिन्छ? तपाईँहरू चाहिँ त्यहाँ बस्ने हो? ए आज राति यता बास होला कि कता होला त? ए माथि जान सकिँदैन क्या हो? ल बिस्तारै हिँड्नु है, पछि गयो भने चाहिँ सर्टै किन जाउँ हो, बिस्तारै बिस्तारै। यहाँनिर यहाँनिर अस्ति त पुरै त्यतातिर पानी पसेको थियो नि, अस्ति चाहिँ यहाँ माथि पनि पानी पसेको थियो। लो अवस्था यस्तो छ। सन्चै हुनुहुन्छ त? पानी बढेर आयो। ल यहाँ त उता त गएर छैन, नजानु है। ल यहाँ त गएको थियो धानबारी त खर्लप्पै गएछ त। आमामामामा, अब यहाँनिर बारेको थियो अस्ति,
माथिबाट नजाने उता चिप्लिन्छ नि।
यो स्टिलको यहाँ अस्तिको बाली यो सबै पुरै थियो, भाँचे लगेको थियो, आज चाहिँ रहेन छ तरेको। ल पानी यति बढेको छ। ल यहाँ हाँसले चाहिँ मजा भएछ है।
पानी पुग्छ यसलाई।
ल हाँसले चाहिँ कैदा भएछ, हाँसको लागि भने चाहिँ एकदमै राम्रो भएछ। अस्ति यो घरको उतापट्टि पुरै छिरेको थियो पानी, आज राति पनि पानी पऱ्यो भने फेरि त्यहाँ पस्ने सम्भावना एकदमै धेरै छ। यस्तो छ। अनि यहाँनिर माछा खेती छ, माछा फार्म हो, माछा पालन हो। यहाँको माछा चाहिँ अस्ति पुरै निकालेको छ र यतातिर चाहिँ पुरै समाइरहेको अवस्था थियो। ल लु जात, यहाँ त साग त गाँठे खत्तमै पारेछ त। ल हो, ल हेर्नुहोस् त साथीहरू,
खेती कसरी गर्ने, कसरी बाँच्ने होला, मल्ली भएको कारण
यी धान गाँठे यो अब के गर्नु गाँठे, अब यतिसम्मको त ठिकै छ, नबिग्रेला। अब यहाँभन्दा ठुलो बारी आयो भने यो धान त सबै लान्छ त गाँठे, खत्तमै हुने भयो त हौ। हे प्रभु येशू, पानी आज राति चाहिँ नपरोस्, यो धानहरू जोगियोस्। हेर्नुहोस् त, मरिमरि गरेको खेती अब सबै लग्यो भने त यहाँ त बर्बाद हुन्छ। ल साथीहरू, म चाहिँ यसरी हिँडिराखेको छु। अवस्था एकदमै जटिल छ, पानी पर्ला जस्तो छ, आकाश यस्तो कालो नै कालो छ है। आकाशको कुरा के गरौँ, आकाश हेर्दाखेरि पानी पर्ला जस्तो देखिन्छ। यी पुरै कालो छ, अँध्यारो छ। उँभो नजाउँ होला, आमामा, उता जानु पनि डरमर्दो छ त हौ। ल साथी त गयो त गाँठे। अस्ति भने यो पहिला भने यो धानबारी पुरै है, यतातिर पुरै यो अझै जुम गरेर देखाउँछु, यहाँनिर पानी पुरै थियो अस्ति पुरै। अहिले भने चाहिँ अब के ल्यायो गाँठे, के ल्यायो गाँठे, एक बोरा पो ल्यायो त हौ। के लग्यो गाँठे, लग्यो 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 लग्यो, ला ल कस्तो चामा लगेछ कि क्या हो, लग्यो त गाँठे। फलले दिएछ त गर्छ त खेती त।
पानी हो। अब
ला यहाँ त गाँठे धान त यति त लगिहालेछ त है, सर्टे बाटो बनाइहालेछ त।
धान बाटो बनाइसक्यो त,
अनि यतातिरको तरकारी पनि त हो खत्तमै पारेछ त हो। हो बर्बाद गरेछ त गाँठे, ल बर्बाद गरेछ।
खतम पारेको।
सीमा झ्याक्ने पानी के गर्नु, अस्ति जस्तो गाँठे फेरि बाटो नपाइले, अस्ति तल बाटो थिएन तर्नलाई।
खतम पारिसक्यो, टहलहरू खतम पारे।
ल ल ल, अब त्यस्तो ठुलो त बाढी आइसकेको छैन, तर बाढी आउने अवस्था भने चाहिँ एकदमै प्रबल छ है, सम्भव छ धेरै। आकाश हेर्दाखेरि पुरै कालो छ होइन, यी पानी यतातिर परिसकेको छ, बसिसक्यो। अब यहाँबाट माथितिर जाने खासै त्यस्तो अवस्था सम्भव छैन। ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भनौँ भने चाहिँ नबिर्सिनु होला है त। यतातिरको के रहेछ कसो रहेछ म अपडेट गराउँदै जाने नै छु। हेर्नुहोस्, ऊ यो च्याउ खेती हो। यो च्याउ खेतीमा पानी पुरै अस्ति पसेको थियो भने आज चाहिँ पस्नु पस्नु भन्दैछ है त। पस्न सक्ने सम्भावना एकदमै प्रबल छ। पानी माथिबाट उयो प्लटिङको त्यो वाललाई भत्काएर यताबाट पानी छिरिसकेको अवस्था छ। ऊ यतातिरको यो पुरै प्लटिङको घर हो, यो यतातिर प्लटिङ हो, यो प्लटिङको घर बनाइसकेको पुरै यी खोलाको छेउमा यो प्लटिङले बारेको लगाएको वाल हो। यहाँनिर त्यो वालहरू चाहिँ पुरै भत्किसकेको अवस्था छ। किनकि यो मैले भनिसकेँ अघि नै, यो पानीको यो खोलाको आन्दोलन नै हो, उसले पनि आफ्नो हक र अधिकार खोजेको त्यो अवस्थामा छ। अनि यतापट्टि पनि यो च्याउखेती पुरै पानी छिरिसकेको अवस्था छ। यहाँ पनि एकदमै सानो थियो, अहिले यो खोलाले यस्तो तिनचोटि यो ठाउँमा चाहिँ यसरी खोला बढेर आएपछि यो च्याउले चाहिँ एकदमै क्षति पुर्याएको हो। यो एकदमै वरसम्म थियो, यो खोला पुरै बढेर परसम्म गएको अवस्था हामी देख्न सक्छौँ। यो खोलाले आफ्नो बाटो खोजिरहेको छ, आफ्नो अधिकार खोजिरहेको छ है त। ल हेर्नुहोस् त, यो पुरै प्लटिङ हो, यिनीहरू सबै प्लटिङ हो है, यो पुरै प्लटिङ हो। यो प्लटिङको बाटो हो, यहाँबाट चाहिँ यो घरतिर जाने बाटो हो होइन। उ यहाँनिर चाहिँ यो प्लटिङ वाल पुरै नष्टै धस्तै बनाइसकेको छ। यो प्लटिङको वाल हो, यो प्लटिङको वाल पुरै भत्काएर खोला यताबाट चाहिँ सिधै छिर्यो, खोलाको बाटो यतातिर होला सायद होइन। यो खोला चाहिँ गोदावरी खोला है त। तपाईँलाई मैले सबै कुरा देखाइसकेँ, सबै कुरा भनिसकेको छु। यो खोला, यो पानीको भाव बग्नु भनेको यो खोलाको आन्दोलन हो, आफ्नो अधिकार खोजेको, आफ्नो ठाउँ खोजेको, आफ्नो बाटो खोजेको, त्यति मात्रै हो, अरू के होइन। ल त यो च्याउ खेती हो, च्याउ खेतीले पनि खत्तमै है, खत्तमै, ए तरेको खत्तमै खत्तमै। हेर्नुहोस् त बिचरा कति डुब्यो यहाँनिर होइन। अब यस्तै छ, म अरू अपडेट गर्दै जानेछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला।